यहाँहरूलाई फेरि पनि जय मसीह। आजको दिन फेरि पनि म तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक अध्याय 5लाई अध्ययन सरसर्ती गर्न गइरहेको छु। तपाईँहरू सम्पूर्णले सुन्न सक्नुहुनेछ। र के यो खण्डबाट यहाँनिर शीर्षकमा लेखिएको छ आदमको वंशावली। यो आदमको वंशावलीको पुस्तक हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनु भएको र उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। अनि तिनीहरूलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनीहरूको आशिष दिनुभएको नाम आदम राख्नुभयो। अनि आदम 130 वर्ष भए तब तिनले सबै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माएका उनको नाउँ सेत राखे। अनि सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे। अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि आदमको जम्मा उमेर 930 वर्षको भयो अनि तिनी मरे। जब सेत 105 वर्षका थिए तब तिनले एनोसलाई जन्माए। अनि एनोसलाई जन्माएपछि सेत 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि सेतको जम्मा उमेर 912 वर्ष भयो अनि तिनी मरे। अनि एनोस 90 वर्षका भए तब तिनले कैनानलाई जन्माइन्। अनि कैनानलाई जन्माएपछि एनोस 815 वर्ष बाँचे अनि तिनले छोरा र छोरीहरू जन्माए। अनि एनोसको जम्मा उमेर 905 वर्ष भयो अनि तिनी मरे। जब कैनान 70 वर्ष भए तब तिनले महललेललाई जन्माए। अनि महललेललाई जन्माएपछि कैनान 840 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि कैनानको जम्मा उमेर 910 वर्ष भयो अनि तिनी मरे। जब महललेल 65 वर्षका थिए तब तिनले योरेदलाई जन्माए। अनि योरेदलाई जन्माएपछि महललेल 830 वर्ष बाँचे अनि तिनले छोरा र छोरीहरू जन्माए। अनि तिनले जम्मा उमेर 895 वर्ष भएको थियो अनि तिनी मरे। अनि जब यारेद 160 वर्षका भए तब तिनले हनोकलाई जन्माए। अनि हनोकलाई जन्माएपछि यारेद 800 वर्ष बाँचे अनि तिनको छोराहरू र छोरीहरू जन्माए। अनि यारेदको जम्मा उमेर 960 वर्ष भयो अनि तिनी मरे। जब हनोक 65 वर्षका भए तब तिनले मतुशेललाई जन्माए। अनि मतुशेलको जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि हनोकको उमेर 365 वर्षको भयो। अनि हनोक परमेश्वरको साथसाथ हिँड्थे तब तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। जब मतूशेलह 100 87 वर्षका भए, तब तिनले लेमेकलाई जन्माए। अनि लेमेकलाई जन्माएपछि मतुसेलह 782 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। अनि मतुसेलहले जम्मा उमेर 969 वर्षको भयो अनि तिनी मरे। जब लेमेक 182 वर्षका भए, तब तिनले एउटा छोरा जन्माए अनि तिनीले यसो भनेर उनको नाम नुह राखे, उसले हाम्रो काम र हाम्रो हातको परिश्रमबाट जे परमप्रभुको श्रापित गर्नुभएको हो, यस भूमिको कारणले हो हामीहरूलाई शान्ति दिनेछ। अनि नुहालाई जन्माएपछि लेमेक 595 वर्ष बाँचे अनि तिनका छोराहरू र छोरीहरू जन्माए। अनि लेमेकको जम्मा उमेर 777 वर्ष भयो अनि तिनी मरे। अनि नुहा 5 वर्षसम्मका भए अनि नुहाले सेम, हाम र येपेतलाई जन्माए। हुन्छ, आदमको वंशावली मत्ती 5को, उत्पत्ति 5को मैले सरस्वती अध्ययन गरेर तपाईँहरूको माझमा राखेको छु। यो केही।